के भयो?
पछाडि फर्किनु पर्यो एकछिन। होइन पछाडि उता मिलन दाइतिर त्रिभुज आकारमै छ त पछाडि, यो के हो यो?
यसलाई खम्त दुःख गरेर मिलाएको हो जिम गएर, के थाहा?
उहाँ काठमाडौँको त शहीद गेट जस्तो रहेछ यस्तो त्रिभुज क्या पुरै।
शहीद गेट बनाउन कति समय लागेको थियो कसैलाई थाहा छ? कति लाग्थ्यो थाहा? कति मेहनत लाग्छ थाहा छैन होइन? त्यसै त्यसै बोल्दैन पाइन्छ।
पछाडि पछाडि शहीद गेट, अगाडि चङ्गा चेटै रहेछ नि, केही पनि हेरिसक्नु पनि छैन। अहिले अलिकति लाइटले हेर्नु हुने देखिया, नझुक्किनु होला फेरि तपाईँहरू। लु आइसक्यो है। अब कक्रोच स्लो मोसनमा हिँडेर स्टेजमा आइसकेपछि तपाईँहरूले पनि त फास्ट मोसनमा ताली बजाइदिनु पर्ला। Thank you so much, thank you, thank you. यता बाबुले चाहिँ त्यहाँ ताली पड्काएको कि खैनी पड्काएको बाबु? त धुलो उडिरहेछ पुरै। यो बेलामा खैनी पड्काउनु हुँदैन है, बरु चुइगम पड्काउनु पर्छ, बुझ्यौ? यहाँ एउटा आँपे पनि आइरहेको थियो, कहाँ मऱ्यो फेरि अहिलेसम्म आएन। ओए आँपे, आँपे कहाँ गयो फेरि? ए बाबा, यस्तो यस्तो दाँत टल्काउँदै आयो नि फेरि। मध्यरातमा यसको देखिने भने त्यही दाँत मात्रै हो, अरू केही देखिँदैन। अन्धमुष्टि छ, सेतो टी सर्ट लगाएको छ र झन् टी सर्ट चाहिँ देखिरहेको छ है। त्यही पनि अघि मिलन दाइले दिएको, यो किनेको पनि होइन।
ए आमा, ए आमा, के छ भान्डाङ मुन्डुङ? यी सबै मेरो ग्याङका हुन् के, यी भान्डाङ मुन्डुङ जति पुरा सही हो रे। म जस्तै रहेछ, दिनमै रात रातमै दाँत, दिनमा कालो रातमा दाँत मात्रै देखिने म एकजना मान्छे हो। आमामामा, Rabi sir, how do you do? युट्युबकै लागि त होला नि होइन? पोखरा काण्ड बिर्सिया छैन मैले, गाह्रो छ मलाई अहिले। ए मेरै फोटो हो? अर्को पोज पनि खिच्नु है। अब यहाँभन्दा बढी पोज दियो भने त एउटा पोजको 5000 लाग्छ। के पैसा छ? त्यो पैसा हो बाबु? कति कक्षामा पढ्छौ तिमी? आमामा, साङ्लो सातो गयो, यहाँ केही छैन। के छ साङ्लो? आथो थो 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 थो। के यो नारायणघाटकै गर्मीले हो कि क्या हो? कस्तो पोलो भने नि।
ए भाइ, यो नारायणघाटको गर्मीले भन्दा पनि ग्यास्ट्रिकै छ कि क्या यसलाई, उहीँ गई गराउँछ। बलेको यस्तै हुन्छ रात परेपछि, साउन्ड सिस्टम त्यस्तै छ भाइ। यो नारायणघाटको गर्मीले भन्दा पनि नि त्यो अघि हाम्रै भद्रगोलको रक्षासँग एकछिन टाँसिएर बसेको थिएँ, अब जिउै रन्केर आएछ अनि के गर्ने त? त्यही भएर हात मात्रै होइन जिउ पनि पुरै हट भइसकेको छ अहिले। तँ पनि के अलिकति थोरै तातिन मन छ भने ऊ यहाँनिर माइक्रोमा बसिरहेको छ, गएर एकछिन बस्दा हुन्छ।
किन त्यहाँ जानु, पछाडि शहीद गेट छँदैछिन् नि, तात्तिनै मन भयो त।
अनि बले नारायणघाट आइपुगिछस् भाइ, त कहाँबाट आएको?
यस, ऊ यहाँबाट आएको।
होइन, I mean त कहाँदेखि आएको क्या, कहाँदेखि आएको?
ए बाबा, यो अर्ध पागल हो कि क्या हो यार? ऊ यहाँबाट यसरी आएको।
यहाँदेखि आएको।
ए भाइ लु आइछस् राम्रो भयो है, आइ चाहिँ पुगेछस्, तर खुसी लाग्यो मलाई।
Thank you very much, इङ्ग्लिसमै दिए।
अनि नारायणघाटमा किन आयो, के गर्न आयो, किन आयो?
वर्ल्ड कप हेर्न आएको नि, किन आउँछ मान्छे?
ए भाइ वर्ल्ड कप हेर्न नारायणघाट आउनुपर्छ यार, काठमाडौँमा हेरेको भए भइहाल्थ्यो नि।
ए बाबा, यो अर्ध पागलै हो कि क्या हो यार? उहाँ काठमाडौँमा हेरेको भए कोठाभित्र टक्क लाएर कोठामा चुकुल लाएर यसरी बसेर एक्लै हेर्नु पर्थ्यो, तर नारायणघाटमा त चप चप चप,
ए ए ए ए भाइ, ए के नारायणघाटमा यो के, यो के के के
बुझ्नु न, चप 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 चप।
ए काठमाडौँमा एक्लै यहाँ यो के चप, यो के हो, के हो भाइ यो नारायणघाटमा के हो यो?
यो भने के हुन्छ? नारायणघाटमा दुईजनाले हेर्न पाइन्छ भने, एकजना म, एकजना सैकेट, दुईजना मिलेर हेर्ने हो। ल हिजो त ब्राजिलले 2 गोल हान्दा यो केटी यस्तो उफ्री यस्तो उफ्री, त्यो उफ्रेको देखेरै म त्यो वर्ल्ड कपमा भइदिएको भए 5-7 गोल त म आफै हानिदिन्थेँ भने। कस्तो उफ्रेको, बिचरासँग पैसा पनि छैन नि त पुरै लुगा लाउनलाई, गाह्रो छ।
त यहाँ
ले म
के कहिलेकाहीँ नि भले त्यो मान्छेको आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छ क्या कहिलेकाहीँ नि।
अभियसली यस अफकोर्स
जस्तो तँलाई अहिले तत्कालै के बन्न मन लागेको छ, कहिलेकाहीँ हुन्छ नि त्यस्तो।
तत्कालै मलाई बरु यहाँ कस्तो मुख सुकाएको, यहाँ कस्तो यहाँ उभियौँ है, टक्क यता फर्क्यौँ, यता यता फर्क्यौँ। आमामा बरु मैले जे भने त्यही मान्छ भनेको, मुन्छे हेर्दा पनि कस्तो इन्सिम, अहिले यसलाई देखेर त मलाई भर्खरको भर्खर केटी बन्न मन लाग्यो बरु। यो मान्छेलाई देखेपछि त मेरो जिउबाट पसिनै पसिना काडिसके।
ए ब्रदर फेरि माइन्ड चाहिँ नगरौँ है, माइन्ड नगरौँ ल। यसको बानी नै यस्तै छ क्या, यसको यो बानीले गर्दाखेरि मैले योसँग सुत्न छोडेको 3 महिना भइसक्यो त। अहिले रात पर्दै गएपछि द्वैत चरित्र देखाउँछ कि, अनि त्यहाँदेखि छोडिदिएको। अनि तँ वर्ल्ड कपको त एकदम फ्यानै रहेछस् है।
बवाल ठुलो फ्यान हो नि बरु म।
त अहिलेको यो कुन चाहिँ टिमको फ्यान हो भाइ, मलाई त्यति भन्दै त। को
खासमा म पहिला चाहिँ अर्जेन्टिनाको फ्यान बरु, अर्जेन्टिनाको फ्यान थिएँ, यस्तो फ्यान थिएँ, यस्तो फ्यान थिएँ, यस्तो फ्यान थिएँ। अर्जेन्टिनाको फ्यान हुँदा हुँदै मेरो एउटा टिना भन्ने केटीसँग लभ पऱ्यो हेर्नु। अनि त्यस्तो टिनालाई अर्जेन्ट ब्रेकअप दिनुपर्ने कारणले यो टिना भन्ने नाम सुन्यो कि इरिटेट भएर आउँछ। त्यसपछि मैले अर्जेन्टिना नि छोडिदिएँ बरु। त्यसपछि म आएँ ब्राजिलमा। ब्राजिलको पनि म यस्तो फ्यान थिएँ, यस्तो फ्यान थिएँ, यस्तो फ्यान थिएँ,
भाइ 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 अलिक बिस्तारो है, फेरि यी चाहिँ यसलाई प्लिज।
यस्तो फ्यान थिएँ ब्राजिलको। ब्राजिलको फ्यान हुँदै जाँदा मलाई बिचमा फेरि जन्डिस लागिगयो नि। त्यसपछि त पहेँलो देख्ने बित्तिकै इरिटेट हुन थाल्यो। त्यसपछि ले तपाईँ त्यति ताली नबजाउनु न, त्यो पहेँलो देख्ने बित्तिकै इरिटेट हुन थाल्यो। हुँदा हुँदा मेरो घरमा उहाँ बेसार खेती थियो, त्यो पनि नष्ट पार्दैन। त्यसपछि अहिले म छैन। तपाईँ चाहिँ यो वर्ल्ड कपमा कुन देशको फ्यान?
अनि एक हानेर तँलाई फेरि नारायणीमा पुऱ्याइदिन्छ है भाइ, म यहीँ नजिकै छ है। के क्वेसन गर्छ यसले मलाई नि फेरि त्यत्तिकै आँपे भने यसलाई मैले आँपे नै हो क्या यो। ए भाइ म किन फ्यान हुनु पर्यो यार, म किन अरूको फ्यान हुनु पर्यो, मेरो आफ्नै फ्यानहरू छ यार, मजाले छ नि।
ए आमा हो, तपाईँको नि फ्यान छ?
ए भाइ, मेरो आफ्नै फ्यानहरू छ भने म किन अरूको फ्यान हुनु पर्यो क्या?
ल ठिक छ, तपाईँको फ्यान कहाँ छ भन्नु ल?
भाइ मेरो फ्यान घरमा छ,
घरमा कस्तो चाहिँ फ्यान छ हो?
घरमा राम्रो फ्यान छ, दुईवटा फ्यान छ, एउटा सिलिङ फ्यान छ, एउटा टेबल फ्यान छ। त्योभन्दा के चाहियो? म किन अरूको फ्यान हुनु पर्यो क्या? आफूलाई एक हानेर फेरि नारायणी पारे कि एकैचोटि फेरि। अनि त अहिले चाहिँ फेरि अब कुनै पनि देशको त फ्यान छैनस् अब।
छु नि।
ए फेरि पनि छस्?
Yes.
के यो के ऊ होला त, यो मेक्सिको होला।
No no never not.
ए यो के आज यो स्विजरल्यान्ड, स्विडेन।
यो अर्ध पागल हो कि क्या हो यार? पत्तर पत्तर बोलेको छ बोलेको छ।
ए भाइ कुन चाहिँ त भनिहाल्न त, कुन चाहिँको?
म अहिले नेपालको फ्यान हो बरु।